ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जनु जानी कव्यो राजी नर चावै भानी। मोरी सुधारी सो शववाती जासु कृपा नै कृपा गाति। ओम हरे नमः, परमात्मने नमः। कृष्णचन्द्र भगवान को जय हो, भागवत भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय हो। श्रीमद्भागवत महापुराणको चर्चा परिचर्चा सत्सङ्ग गर्दै गर्दै भगवानका अमुक लीलाहरू समाहित भएको श्रीमद् भागवतको द्वादश स्कन्धको उत्तरार्ध परिचर्चातर्फ छौँ हामीहरू। द्वादशस्कन्ध विराम पूर्ण विरामतर्फ अगाडि बढिरहेका छौँ, जसमध्ये सातौँ अध्यायको भगवत परिचर्चा लिएर आज उपस्थित भइसकेका छौँ। यो सातौँ अध्यायमा छैटौँ अध्यायसम्म हामीले वेदका विभिन्न विभाजन, परीक्षितको मुक्ति आदिका कथाहरू सुन्यौँ भने तीनवटा वेदका विभाजन, को को शिष्यले कति कति पाउनुभयो, के के भयो भन्ने कुरा शाखा विस्तार भइसकेको छ भने अब चौथो वेद अथर्ववेद र पुराणहरूको लक्षण, पुराणहरूको वर्णन, पुराणहरूका कति छन्, पुराणहरूको सङ्ख्याहरूको बारेमा र कुन कुन पुराण छन् भन्ने बारे वर्णन रहेको छ। सातौँ अध्याय सुरु गरौँ। सूत उवाच अथर्वविद सुमन्तुश्च शिष्यमध्यापयत स्वकाम संहितां सोऽपि पथ्याय वेददर्शाय चोक्तवान्। अथर्ववेदका जो वेत्ता हुनुहुन्थ्यो जो सुमन्तु, उहाँले चाहिँ कबन्ध नामक आफ्ना शिष्यलाई अथर्व संहिता पढाउनु भयो। उहाँले पनि, कबन्धले पनि आफ्नो शिष्य पथ्यलाई पढाउनु भयो र वेद दर्शनलाई चाहिँ उपदेश गर्न थाल्नुभयो। त्यो वेदको दर्शन यसरी बढ्दै गयो। शौक्लायनी, ब्रह्मबली, मोदोष, पिप्पलायनी गरेका यिनीहरू चाहिँ वेद दर्शनका शिष्य हुनुभयो र वेद दर्शनका शिष्य उनका त्यस पछाडि पथ्यका शिष्यहरू को को हुनुभयो त भन्दा कुमुद, सुनक, जाजली यी पथ्यका शिष्यहरू हुनुभयो। सुनकका शिष्य दुईजना हुनुभयो, बभ्रु र सैन्धवायन। यी उहाँ दुईजनाले चाहिँ दुईवटा संहिताको अध्ययन गर्नुभयो। त्यसपछि सैन्धवायनले शिष्य सावर्णी आदिले पनि संहिताको अध्ययन गर्नुभयो। नक्षत्र, कल्प, शान्ति, कश्यप, अङ्गिरा यी अथर्ववेदका आचार्यहरू हुनुहुन्छ। त्यस पछाडि पौराणिकहरूको नाम सुन्नुहोस्। अब म पौराणिकहरूको बारेमा बताउँछु। चारवटा वेदको बारेमा त सुन्नुभयो, अब पुराणको बारेमा पनि सुन्नुहोस् भनिसके पछाडि सुनाउँदै हुनुहुन्छ सुतजी शौनकादि 88,000 ऋषिहरूलाई त्रयारुणी, कश्यप, सावर्णी, अकृतव्रण अनि वैशम्पायन र हरित यी छजना चाहिँ पौराणिकहरू हुनुहुन्छ। र व्यासका शिष्य अर्थात् मेरा पिताजी पनि यी त्रयारुणी आदि गरेका आचार्यहरूले पुराणहरू छुट्टा छुट्टै सुन्नुभयो, छुट्टा छुट्टै संहिताहरू प्राप्त गर्नुभयो। मैले चाहिँ के गरेँ भने बाटो भएर सबैबाट सबैसँग चाहिँ मिलेर सबै संहिताहरू मैले अध्ययन गरेँ। अब सबैले अरूले चाहिँ एक एकवटा लिनुभयो, मैले चाहिँ बाटो भएर मैले सबै लिएँ भनेर चाहिँ भन्दै हुनुहुन्छ। काश्यपो हम च सावर्णी राम शिष्यो कृतव्रणः। कश्यप, सावर्णी, रामका शिष्य अकृतव्रण र मसमेत, मसमेत भन्नाले स्वयं सुतजी समेत, सुतजीले भन्दै हुनुहुन्छ नि त, सुतजी समेत हुनाले चाहिँ उहाँहरू सबै मिलेर चाहिँ शिष्य व्यासका शिष्य रोमहर्षणबाट चारवटा मूल संहिताहरू अध्ययन गर्नुभयो। म आफूलाई समेत मैले समेत अध्ययन गरेँ भनेर कसले भन्दै हुनुहुन्छ? सुतजी भन्दै हुनुहुन्छ। कश्यप, सावर्णी, रामका शिष्य अकृतवर्ण र म पनि थिएँ, हामी चारैजना मिलेर चाहिँ रोमहर्षणबाट चाहिँ चार मूल संहिताहरू अध्ययन गऱ्यौँ भनेको हो। सरल भाषामा नेपाली भाषा श्लोकले जसरी बतायो भने पुराण लक्षणम ब्रह्मन्, पुराणहरूका लक्षणहरू के छन् भन्दा ब्रह्मर्षिहरूले चाहिँ वेदादि शास्त्रहरूको नियम अनुसार पुराणको लक्षणहरू बताउनु भएको छ। त्यो पुराणका लक्षणहरू के के छन् म बताउँछु, तपाईँ सुन्नुहोस् भन्दा पुराणका लक्षणहरू के के हुन् त भन्दा सर्ग, विसर्ग, वृत्ति, रक्षा, मन्वन्तर, वंश, वंशानुचरित्र, संस्था अर्थात् प्रलय, अनि हेतु अर्थात् उति, अनि अपाश्रय गरी यी 10वटा चाहिँ लक्षणहरू पुराणका बताइएका छन् भने भेद दृष्टिले सानो ठुलो व्यवहारका अनुसार 5वटा लक्षणहरूको पनि पुराणको वर्णन गरिएको छ शास्त्रहरूमा। त्रिगुणात्मिका प्रकृतिका चाहिँ गुणहरूको छेउमा कारण चाहिँ महत्त्वता आदि उत्पन्न भइसकेपछि त्यसको सात्विक, राजस, तामस अहङ्कारबाट चाहिँ पञ्च तन्मात्रा, इन्द्रिय आदि र त्यसको उत्पत्तिहरूको चाहिँ वर्णनलाई चाहिँ उत्पत्तिहरूलाई चाहिँ सर्ग भनिन्छ। भने ईश्वरको अनुग्रहबाट यी महत्त्व आदिको चाहिँ बीजहरूको चाहिँ उत्पन्न भएर चराचर जगतको रूपमा जुन व्यापक हुन्छ, बारम्बार उत्पत्ति भइरहन्छ, त्यो समष्टि रूपमा सर्ग नै विसर्ग हो। त्यो सर्ग र विसर्गको बारेमा हामीले अगाडि द्वितीय स्कन्धको 10 अध्यायमा पनि सुनेका थियौँ। अत्र सर्ग विसर्गको बयानमा त्यही कुराहरू चाहिँ यहाँ अलिकति छोटकरीमा बताइएको मात्रै हो। यहाँ चाहिँ सूत्रात्मक बताइयो, त्यहाँ चाहिँ वर्णनात्मक रूपमा व्याख्या गरेर बताइएको छ। चर प्राणीहरूको लागि मुख्य रूपमा चाहिँ अचर प्राणीहरूको लागि वृत्ति होइन, सबैको जीवन निर्वाहको साधन र तिनको स्वभाव अनुसार केही कामना शास्त्र निर्देशन अनुसार त्यसको व्यवस्था गरिएको छ। विश्वमा चाहिँ युगै पछि पशु, मानिस, ऋषि, देवता आदिको रूपमा चाहिँ भगवान अनेक लीला अवतारहरू गर्नुहुन्छ, जसद्वारा वेद विरोधीहरू मानिन्छन्। मान्छेहरूले चाहिँ वेद विरोध भयो, यो यस्तो भयो, यो यस्तो भयो भनेर मान्दछन्। प्रत्येक मन्वन्तरमा चाहिँ के हुन्छ त भन्दा मनु, अनि त्यो मन्वन्तरको चाहिँ देवता, अनि मनुपुत्र, देवराज इन्द्र, सप्तर्षि र भगवानको अवतार, अंश अवतार भएको हुन्छ। यो चाहिँ मन्वन्तर, यो यस्ता प्रकारका मन्वन्तर चाहिँ 6 प्रकारको हुन्छ। एक एकवटा मन्वन्तरमा चाहिँ सबैमा मनु पनि हुनुहुन्छ, देवता पनि हुनुहुन्छ, मनुपुत्र पनि हुनुहुन्छ, देवराज इन्द्र पनि छुट्टै व्यक्ति नियुक्त हुन्छ, सप्तर्षि पनि छुट्टै हुन्छन् र हरि भगवानका अनेक अवतार पनि छुट्टा छुट्टै हुन्छन्। यो मन्वन्तरमा 6 प्रकारको वर्णन गरिएको छ। ब्रह्माजीबाट उत्पन्न भएका राजाहरूले तिनै कालमा चाहिँ रहने सन्तति परम्परा जुन छ त्यो अनुसार चाहिँ वंश हो र भने त्यो वंशको चाहिँ चरित्रलाई नै वंशानुचरित्र भनेर बुझिन्छ। नैमित्तिकः प्राकृतिको नित्य आत्यन्तिको लय संस्थेति कविभिः प्रोक्ता चतुर्धास्य स्वभावतः नित्य नैमित्तिक प्राकृतिक र आत्यन्तिक गरेर 4 प्रकारका प्रलय भइरहन्छ। यही 4 प्रकारका यस प्रलयलाई नै विद्वानहरूले संस्था भनेर बताउनु भएको छ। 10वटा लक्षणहरूको बारेमा वर्णन हुँदैछ है। विश्व सृष्टिको कारण अविद्याद्वारा जुन कर्म गर्ने जीवात्मा नै हो। चैतन्यतालाई प्रधान माग्दा अनुसयी र उपाधिलाई प्रधान मान्दाखेरि अव्याकृत गरेर नामले चाहिँ बताइने यो हेतु हो। त्यस पछाडि जीवका मायामय जगत, स्वप्न, सुसुप्ति यी 3 अवस्थाहरू छन्। यी सबै अवस्था अन्वय व्यतिरेकबाट चाहिँ सिद्ध हुने हुनाले यो अन्वय व्यतिरेकको यो नित्य सिद्ध यो ब्रह्मतत्व ज्ञान नै अपाश्रय हो। घटादि पदार्थमा माटोको कार्यरूप जुन व्याप्त रहिरहन्छ, घडाहरू बनाउँदाखेरि माटो त घडामा भइरहन्छ, तर घडा हेर्दा त खाली छ भन्नेको पुरै माटो घडा नै माटोको बनेको छ, त्यो व्याप्त भइरहन्छ नि त, माटो घडामा व्याप्त भइरहँदैन त, माटोको घडा बनाउँदा व्याप्त भइरहन्छ। त्योभन्दा बाहिर पनि त्यसको अस्तित्वमा हुन्छ, भित्र पनि हुन्छ। त्यो व्याप घैँटो बनाउँदा भन्दा अगाडि पनि माटोको अस्तित्व हुन्छ, घैँटो बनाइसकेपछि माटोको अस्तित्व हुन्छ, घैँटो बनेर फुटेपछि पनि माटोको अस्तित्व हुन्छ। त्यस्तै गरी शरीरका जन्मदेखि मृत्युसम्मका सबै अवस्थाहरू अन्वित हुने शरीरभन्दा भिन्न आत्मतत्त्वकै आश्रयमा हो। आत्मतत्त्वकै आश्रयमा चाहिँ यो सबै कुरा हुन्छ। नाम रूपले चिनिने यो सबै आत्मतत्त्वको आश्रय पाएर जीव के अरे शरीरले गर्दछ, शरीरमा हुँदछ। जब चित्तले नै वृत्तिहरूलाई छाड्दछ, आफै अथवा योग साधनाद्वारा चाहिँ ऊ शान्त हुँदछ, त्यस बेला आत्मतत्त्व साक्षात्कार हुन्छ, व्यक्ति संसारको आसक्तिबाट निवृत्ति हुन्छ। एवं लक्षण लक्षणी यस्ता प्रकार पुराणवेत्ताहरू मुनिहरूले यी 10 प्रकारका र 5 प्रकारका गरेर दुई किसिमका, एउटा 10 प्रकारको लक्षण, एउटा 5 प्रकारको लक्षण युक्त गरेर साना ठुला गरेर 18वटा पुराणहरू बताउनु भएको छ। त्यो सुन्नुहोस्, म बताउँछु। ब्राह्मं पाद्मं वैष्णवं च शैवं लैङ्गं सगारुणं नारदीयं भागवत माग्नेयं स्कन्दमा संस्कृतं भविष्यं ब्रह्मवैवर्तं मार्कण्डेयं शवामानं वाराहं मात्स्यं कौर्म्यं च ब्रह्माण्डाख्यामिति त्रिषट्। ब्रह्म, पद्म, विष्णु, शिव, गरुड, लिङ्ग, नारदीय, भागवत, अग्नि, स्कन्द, भविष्य, ब्रह्मवैवर्त, ब्राह्मण, मार्कण्डेय, वराह, मत्स्य, कूर्म र ब्रह्माण्ड पुराण गरेर यस्ता गरेर 18 प्रकारका चाहिँ 18वटा चाहिँ मुख्य पुराणहरू रहेका छन्। हे शौनक भनेर सुनाउँदै हुनुहुन्छ शौनक आदि 88,000 ऋषिहरूलाई। वेदव्यासका शिष्य प्रशिष्य आदि गरेका गर्नुभएका अध्ययन अध्यापन उहाँका शिष्य प्रशिष्य हुँदै हुँदै विस्तार भएको यो वेदको वर्णन र पुराण संहिताको विभाजन मैले तपाईँलाई सुनाएँ। यसको अध्ययन र श्रवण गर्ने शिष्यहरू सबै ब्रह्म तेजले युक्त बन्दछन् भनेर यसरी बताउनु भएको यो छोटो मिठो अध्याय। इति श्रीमद्भागवत महापुराण पारमहंस्यां संहितायां द्वादशस्कन्धे सप्तम अध्याय द्वादश स्कन्धको सातौँ अध्यायमा गरिएको भगवत परिचर्चा पूज्य गुरुवरका चरणकमलमा र भागवत भगवानका चरणकमलमा विश्राम। ओम अस्तु परिपूर्णम श्री कृष्णार्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।